सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी हाम्रो छतको भ्यू देखाउने छौँ।
हाम्रो यहाँ छतमा हामीले है तरकारी खेती है धेरै थोरैहरू लगाएको छौँ। पानी परिरहेको छ आज, मौसम अलि उ छ है, तर है कस्तो छ है, यस्तो छ काठमाडौँ हेर्नु। आज काठमाडौँको मौसम हेर्नु कस्तो छ, पुरा अन्धकार बादल लागेको छ है। यसो।
यहाँ चाहिँ हाम्रो छतमा चाहिँ गमलामा, बोराको गमलामा चाहिँ यहाँ भिन्डी फलेको छ, हेर्न सक्नुहुन्छ। सानो सानो छ, अहिले एउटा मात्र राम्ररी फलेको छ। यहाँ चाहिँ डल्ले खुर्सानी छ, हेर्न सक्नुहुन्छ, धेरै फलेको छ।
डल्ले खुर्सानी, अगुवाले खुर्सानी हेर्नु भने
खै कुन हो? यो चाहिँ म्यारिगोल्ड फ्लावरको बोट। अब चाहिँ तिहारको दिन आएपछि यो पनि फुल पनि उम्रिन्छ यहाँ। अनि यहाँ चाहिँ डल्ले खुर्सानीको बोट छ, फेरि अकबरे खुर्सानी।
अगुवाले खुर्सानी कस्तो राम्रो रहेछ है। कस्तो राम्रो रहेछ टलक्क परेको। छोराले फेरि आज हेर्दा पानी परिरहेको है हजुरले।
सिमसिम पानी परिरहेको छ।
अनि यो बोट के को हो?
यो एस्पारागस।
एस्पारागस इङ्ग्लिसमा, नेपालीमा? नेपालीमा?
नेपालीमा चाहिँ कुरिलो।
कुरिलो इङ्ग्लिसमा के भन्छ अरे?
एस्पारागस।
ए, अनि यसो यो खाँदाखेरि कस्तो मिठो हुन्छ?
मिठो होइन, अब औषधि हो, गुलियो गुलियो त हुँदैन, अलि तितो तितो नै हुन्छ होला।
हरूको बोट पनि यस्तो छ है, अनि यो हाम्रो यो बोडीको बोटहरू लगाएको छौँ छतमा है। अनि काठमाडौँ, आजको काठमाडौँ यस्तो छ है, यस्तो हेर्छ। आज पुरा पानी परिरहेको छ, काठमाडौँमा पानी परिरहेको छ होइन। तिम्रो स्कुल जानु लाग्यो होइन?
अब खाना खाएर स्कुल जाने।
अनि बाबु कति क्लासमा पढ्छ भने?
3।
अनि मैया?
6।
6 क्लासमा। स्कुलको नाम के हो?
एलआरआई।
स्कुलको नाम के अरे?
हाम्रो स्कुलको नाम चाहिँ एलआरआई, अनि फुल फर्म चाहिँ लर्निङ रियालम इन्टरनेसनल स्कुल रहेको छ।
ए, कति क्लासमा पढ्छ तिमी?
म 6 क्लासमा।
ए, बाबु?
3।
3 क्लासमा। अनि हामीले यो तरकारी खेती लगाएको छौँ होइन, सबैजनालाई है छ होइन। हामीले अब यसो तरकारी खेती लगाएर है यसो खाउँ भनेको हो। अब काठमाडौँमा बसेर पनि होइन, लसुन खेतीहरू, मकैहरू होइन, हामीले यसरी लगाएको छौँ है। सबैजनाले हेर्नु होला होइन, मकै यसरी लगाएको छ, लसुन यसरी लगाएको छ है। यो लसुनहरू यसरी लगाएको छ हामीले है। लसुनहरू यसरी लगाएर यसरी सुकाएर राखेको छौँ। त्यो गर्नु है, अब खानै पऱ्यो, गर्नै पऱ्यो होइन। अनि काठमाडौँको आजको भ्यू काठमाडौँ पुरा यस्तो हेर्छ कस्तो छ। के गर्नु, काठमाडौँ हो, घरै घर होइन, मान्छे कति होला त है। हो हेर्नु, तुलसी फुल सफा छ, खोले खुर्सानीहरू सबै होइन, राम्रो भएको छ, फलेको छ अहिले त। पानी धेरै परेर होइन, सबै पानी धेरै परेर सबै। अनि यो चुलेको फुलहरू फुलेको छ है, फुलहरू यसरी। यस्तो भएको छ है। स्वयम्भू है, त्यो स्वयम्भूहरू सबै होइन। स्वयम्भू भएको, स्वयम्भूको डाँडा यो स्वयम्भूको डाँडा हो यो। स्वयम्भू नजिकै पर्छ, स्वयम्भू पनि नजिकै भेटिन्छ। आकाशबाट पानी आएर यहाँ चुहियो होइन, यो नरम भनेर बसेको छ है। यसो खुर्सानी सुर्सानी धेरै पाइयो।
काठमाडौँको भ्याली जस्तो सक्नुहुन्छ है, सजिलो काठमाडौँ है। सिन राम्रो सिन देखिन्छ। बिहानमा अहिले पानी परिरहेको छ है, आकाशबाट सरर पानी परिरहेको, पानी पनि कति धेरै परिरहेको अहिले है। त्यहाँदेखि सबैजना सावधान हुनु होला, पानी परिरहेको छ है, माटो पहिरो जान सक्छ है। सबैजना आफ्नो आफ्नो ख्याल गर्नु होला, राम्रोसँग यात्रा गर्दाखेरि राम्रोसँग गरेर हिँड्नु होला है, त्यही भन्न चाहन्छु। अनि यहाँ यस्तो छ है, यहाँ मकै बारी, धान बारी, सबै कुराहरू छन् यहाँ। यो सानो हुन्छ माथि मकैहरू यसरी सुकाएर राखेको छौँ हामीले। पछि साँचो बनाउनु होला, साँचो भइमा पुरै यस्तो छ बेसार है, बेसारको अवस्था गमलामा बेसार पनि लगाएको छौँ है। तलको रोडको खाएर सबै स्कुल जान लागिरहेको छ। त्यो खाना खाएर स्कुल जाने बेला भइसक्यो। कति साढे है?
8 बजे सुरु हुन्छ।
8 बजे खाना खाइरहेको, खाना खाना रेडी भयो, रेडी भयो, रेडी भयो, रेडी भयो। त्यसरी खाना होइन, ठुलो मान्छे बन्नुपर्छ है।
हस्।
ए संस्कृति अब त्यो गर्नु पऱ्यो नि होइन। अब हामी नपढेर अब दुःख पाइयो होइन, यिनीहरूलाई पढाएर चाहिँ अब यिनीहरूको भविष्यको उज्जवल होस् होइन। के गर्नु अब हामी पढेर नपढेर दुःख पाइयो। अब यिनीहरूले चाहिँ पढाउनु पर्छ कि बच्चाहरूलाई चाहिँ आजभोलिको बच्चाहरूलाई पढाएर भने त कामै छैन। हामी त नपढेर सुकै भयो। अब पढ्न पाएको भए राम्रो हुन्थ्यो है, पढ्न पाइएन। पढ्न त पाइयो, अब त्यही हो, राम्रो स्कुलमा पढ्न पाइएन। अहिले त जस्तो तस्तो गरेर राम्रो स्कुलमा पढाएकै छौँ। अब हेर अब यिनीहरूको भविष्य यिनीहरूको हातमा छ। अब बनाउने नबनाउने भनेको यिनीहरूको हातमा हो नि होइन। अब हामी त पढाइलेखी बाटो देखाइदिने मात्रै हो। अब पढ्ने नपढ्ने त यिनीहरूको हातमा हो नि त होइन। त्यही भएर टक्क बिहान बिहान उठेर टक्क अब अहिले कति बजेको छ, 7:30 हुन लाग्यो। अब खाना खान थालिसकेको, लुगा सुगा लाएर खाना खान थालिसकेको। तरकारी पस्केर लिँदैछ है। तर के को तरकारी हो यो? आलु भयो भने चाहिँ आलु त चाहिन्न, आलु। फेरि फेरि तपाईँले फेरि के भाषा बोले होला, चाइनिज भाषा बोले होला भन्ला, बिहान भाषा। ल्याउनु हेरेर छ फाँडो, फाँडो फाँडो पनि रेडी भइरहेको छ। मेरो प्यारीले बनाएको फाँडो। अब यो फाँडो टक्क खानुपर्छ। ल गाइस, अहिलेलाई बाई बाई है। म खाना खान्छु अब। खाना खाएर अलि बाहिर निक्लिनु पर्ने छ। अलि बाहिरको त्यो कोठाबाट बाहिर जानुपर्ने छ। अर्को भिडियो भेटौँला। Bye bye, सबैजनालाई। Okay, love you guys, सबैजनालाई लभ you.